भित्री मनमा रहेका क्लेश, वातावरणमा रहेका नकारात्मकता र मनमा रहेका शङ्का उपशङ्का जस्ता अन्धकारहरू समाप्त भएर जाउन्। सङ्घर्षबाट प्राप्त हुने सफलता एउटा यस्तो पुँजी हुन्छ जसले सङ्घर्ष गर्ने व्यक्तिलाई मात्र होइन, समाज, छिमेक, राज्य आदि सबैले त्यो सफलताको स्वाद चाख्न पाउँछ। स्वर्गीय डाक्टर मिथिलेशको सङ्घर्ष, तपस्या, लगानी, सङ्कल्पबाट यो मोनास्टिक स्कुलको चाहिँ निर्माण भएको छ र आज यो थलो, यो भूमि पुष्पित भएको छ, यो भूमि मङ्गलमय बनेको छ। यहाँका उत्पादनहरू देश विदेशका उच्च ओहदामा कार्यरत छन्।